होनार सुपुत्र हुनुहुन्छ भनौँ न, धरतीपुत्रहरू, उहाँको लागि अलिकता भए पनि हामीले यसो सामेल भएर अलिक आवाज उठाएर केही हुन्छ भने हामीले धरतीको लागि ऋण चुक्ता गरेको।
सन्दीप लामिछानेले भिसा पाएनन्, भिसा पाउनु पर्यो भनेर दबाब दिन आउनुभयो तपाईँ, किन पाएनन् जस्तो लाग्छ?
पाउनुपर्छ। एकदमै। उहाँ अब त्यही विदेशी हस्तक्षेप होइन, कति अब हाम्रो देशलाई सबैले उ गरे रहेछ, अहिले बिस्तारै थाहा भयो होइन। हाम्रो देशलाई नि नामो निशानै मेटाउन खोज्या रहेछ होइन।
विदेशीको डिजाइन छ त्यसो भए सन्दीप लामिछानेले भिसा नपाउनुमा विदेशीको डिजाइन छ।
एकदमै एकदम विदेशी डिजाइन सबै विदेशी होइन, हाम्रै यो नेताहरू यो सबै के हाम्रो आफूलाई नै गल्ती भनौँ न, अरूको देशलाई के भन्नु होइन। हाम्रै धरतीलाई यस्तो अत्याचार होइन, यस्तो गर्ने त राम्रो होइन नि त होइन। आमाको लागि त हामीले केही गर्न नसके पनि अलिकता राम्रो गर्न सक्यो भने हामी।
सन्दीप लामिछानेलाई कहिलेदेखि चिन्नुहुन्छ तपाईँले?
म अब यति भन्न त सक्दिनँ, अब म चिन्छु, म हेरिरहन्छु, क्रिकेटको थाहा हुन्छ, म फेसबुकमा उमा हेरिरहन्छु होइन, त्यही भएर थाहा छ मलाई।
क्रिकेट खेल्दा हेरिरहनुहुन्छ? त्यसो भए अमेरिका र हाम्रै सरकारको गलत कारणले सन्दीपले भिसा पाएनन् भन्ने लाग्छ।
अरूलाई त के दोष दिनु, आफ्नै ऊ बलियो नभएपछि होइन, आफ्नै देशको नेता आफ्नै देशको मान्छे बलियो नभएपछि अब त्यो त हामीले अरूलाई दोष दिनुभन्दा पहिला आफै दोष लिनुपर्छ हामीले यस्तो नेताहरूलाई होइन। अब आफ्नो देशलाई चिनाउने, देशलाई राम्रो गर्ने, आफ्नो देशलाई एकदम शिर उच्च सगरमाथाको जस्तो देश छ, सगरमाथाको ऊ जस्तो, तर देशलाई पला नेताहरूले यताहरूले पतन गरेछ। अनि हामीले त त्यो उच्च स्तरमा बढाउन सक्नु पऱ्यो नि होइन। अनि त्यो भएर अब हामीले अलिकता भए पनि मैले केही गर्न
तपाईँले यो गरेको आन्दोलनले अब भिसा दिलाउन सफल हुनुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
दिनै पर्छ, नदिई हुँदैन, नदिएर जसरी पनि दिनै पर्छ हामीले।
यदि सन्दीप लामिछानेले भिसा पाएनन् भने के गर्नुहुन्छ तपाईँले? जस्तो सर्वसाधारणहरू होइन, अमेरिकासँग हाम्रो लामो सम्बन्ध छ, तपाईँहरू चाहनुहुन्छ अमेरिकासँग राम्रै सम्बन्ध होस्, हामी सम्बन्ध बिगार्न चाहँदैनौँ, यसले कतिको दरार आउने देख्नुहुन्छ अमेरिका नेपाल सम्बन्धमा?
अब जति हजुर हजुर, दरार आएर के गर्ने, आफ्नो देशलाई माया गर्नेलाई दरार आएर केही छैन के। आफ्नो देशको सबभन्दा माया हुनुपर्छ, देशलाई माया हुनेलाई धरती आमा हो नि त, आमाले त झन् न्याय अन्याय हेर्नुहुन्छ नि त। न्याय अन्याय हेरेपछि हामीलाई अरूको केही मतलब छैन। हामीलाई त यहाँ सबै उब्जनी नगर्न दिएर खानपान सबै हाम्रो भरिपूर्ण रहेछ। हाम्रो त प्राकृतिक सम्पदामा सुनको खानी, तेलको खानी, सारा खानी त हाम्रै देशमा रहेछ नि त। त्यो केही अन्वेषण गर्न नदिएको रहेछ नि त। गऱ्यो भने त हाम्रो यहाँ
विदेशी हस्तक्षेपले त्यसो भए नेपाल जर्जर बन्यो।
जर्जर बन्यो एकदमै।